हेलो गाइज, नमस्ते सम्पूर्ण युट्युब प्रेमीहरूलाई।
नमस्ते गाइस, नमस्ते।
म आज यो काभ्रेको पनौती भन्ने, पनौती डाँडा भन्ने अथवा पनौती ठाउँ गाउँमा आएको छु घुम्नको लागि।
जन्ती ढुङ्गा।
यहाँ हामी आएपछि जन्ती ढुङ्गा भन्ने ठाउँमा, यो हाम्रो प्राचीन ठाउँ भनौँ, यहाँ अवलोकन गर्न आएको छु। यहाँ चाहिँ पहिला पहिला सिस्टम चाहिँ बिहा गर्दा भाले बास्नुभन्दा अगाडि दुलही आफ्नो घरभित्र भित्राउनु पर्ने सिस्टम रहेछ, हाम्रो पुरानो भनौँ न प्राचीन कालमा। अनि उहाँ दुलही लिएर आउँदै हुनुहुन्थ्यो। अनि त्यसपछि यहाँ आइपुग्दाखेरि भाले बासिया रहेछ। अनि सबै जन्तीहरू चाहिँ यसरी शिला हुनुभएको रहेछ है। यहाँबाट सुरु भएको रहेछ। यहाँबाट सुरु भएपछि यो तल खोलासम्म छ, किनभने म चाहिँ त्यहाँ तलसम्म जान सकिनँ, थोरै खुट्टाको प्रब्लम। खोलासम्म चाहिँ यसरी लगरै यसरी जन्तीहरू बस्नु भनौँ न, अब हिँडिराख्नु भएको थियो होला अथवा झर्दै हुनुहुन्थ्यो होला। अनि अब भाले बासेपछि सबै आफ्नो आफ्नो ठाउँमा शिला भएर बस्नु भयो रहेछ। यो सत्यता। यसरी हामी चाहिँ सबै तलसम्म पुगिरहनु भएको छ। म चाहिँ मेरो खुट्टा प्रब्लमले गर्दा पुग्न सकिनँ, मैले पुरा देखाउन सकिनँ तपाईँलाई मेरो यो भ्लगमा। तपाईँहरू आएर भिजिट गर्न पनि सक्नुहुन्छ पनौती डाँडामा। पनौती डाँडामा जन्ती ढुङ्गा भन्ने ठाउँमा भनेर आएपछि अथवा गुगलमा सर्च गरेपछि देख्न सक्नुहुन्छ है। यसरी छ नेपाल। हस्, नेपालमा चाहिँ यस्तो छ कि प्राकृतिकको धनी हामी नेपाली, तर हामीले बुझ्न सक्दैनौँ। यस्तो ठुल्ठुला रिसोर्टहरू छ यहाँ होइन, बस्नेलाई प्रब्लम छैन। आफ्नो परिवार आफ्नो छोराछोरीहरूलाई लिएर चाहिँ हजुरहरूले घुम्न आउन सक्नुहुन्छ होइन, घुम्न आउन सक्नुहुन्छ। विदेश जानुको सट्टा आफ्नै देशमा भिजिट गर्नुहोस्, स्वर्ग छ। विदेशमा सबै बनाएको आर्टिफिसियलहरू छ भने हाम्रो देशमा प्राकृतिकले नै सुन्दर बनाइदिनु भएको छ। हामीले हाम्रो देश नेपाललाई सिँगार्नु पर्दैन, त्यसै सिँगारिएको छ है। मेरो सर यहाँको स्थानीय बुवासँग यसको बारेमा बुझिरहनु भएको छ कि यो जन्ती ढुङ्गाको बारेमा बुझिरहनु भएको छ, जन्ती शिलाको बारेमा बुझिरहनु भएको छ। अब सत्यता नभएको भए त यसरी मान्छे किन शिला हुनुहुन्थ्यो र होइन, एउटा सत्यता नै थियो।
ढुङ्गै पो देखिएन।
यहाँदेखि तलसम्म छ अरे कि खोलासम्म।
यो ढुङ्गो?
हजुर, यो सब लगरै जन्ती हिँड्दै हुनुहुन्थ्यो अरे।
अँ,
अनि भाले बासेपछि अनि सबै आफ्नो आफ्नो ठाउँमा शिला हुनुभएको अरे क्या।
यो ढुङ्गो है यो।
हजुर, यहाँदेखि तल खोलासम्म छ, म त जान सकिनँ।
मलाई यो ढुङ्गा बसेको एउटा खिचिदिनु ल, फोटो ट्याक्क पारिदिनु ल त्यसो चाहिँ।
ढुङ्गालाई नटेक्नु रे है, टेक्नु हुँदैन है ढुङ्गालाई। मान्छे माथि बसे जस्तै भयो नि त त्यो त। तपाईँ यता बस्नु कि त्यहाँ माथि बस्नु हुँदैन अरे, पूजा गर्छन् रे। त्यो हामीले बुझ्नुपर्छ। Thank you guys. अरू कुरा बुझ्नलाई तपाईँहरू नै स्वयं पनौती डाँडा आउनुहोस् काभ्रेको, अनि यहाँ आएर राम्ररी रिसर्च गर्न सक्नुहुन्छ। मैले थोरै धेरै मात्रै बताएँ। मेरो युट्युब च्यानल लाइक सब्सक्राइब गरिदिनु होला। Bye bye. राजा जाम।